धेरैले आलोचना पनि गर्नुभएको एउटा तथ्य छ, यो हस्ताक्षर अभियान सञ्चालन गरेर अदालतलाई प्रभावित पार्न खोजियो, विचाराधीन मुद्दामाथि किन हस्ताक्षर सङ्कलन भनेर धेरैले विपक्षीहरूले टिप्पणी गर्नुभएको छ। हामीले यो हस्ताक्षर अभियानमा अदालतले गरेको आदेशको निर्णयको कुनै टिप्पणी गरेका छैनौँ। हामीले अदालतको आदेश सिरोपर गरेका छौँ। अदालतको आदेश हामी स्वीकार गर्दैनथ्यौँ भने रवि लामिछाने हाम्रा सभापति यति बेर कारागारमा बसिरहनुहुन्न थियो। त्यसकारणले अदालतको आदेश स्वीकार गर्दै हामीमाथि राज्यले साधेको प्रतिशोध विरुद्ध आम नागरिकलाई हामीले कसैलाई लक्षित गरेर होइन, यो हस्ताक्षर अभियान कसैलाई लक्षित गरेर, कसैलाई देखाइदिउँ भनेर, कसैप्रति पूर्वाग्रह साधेर यो हस्ताक्षर अभियान सुरु गरेका होइनौँ। यो हामीमाथि राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्व, नयाँ राजनैतिक शक्ति, वैकल्पिक राजनैतिक धार, आशा र अपेक्षाप्रति जसरी राज्यले प्रतिशोध साध्यो, यो मुद्दा आम नागरिक बीच पुर्याउनुपर्छ, कसैको विरुद्धमा होइन। यो अभियानको पक्षमा, नयाँ राजनीतिक शक्तिको पक्षमा, नयाँ वैकल्पिक राजनीतिको पक्षमा आम नागरिकलाई सुसूचित गराउनुपर्छ भनेर यो अभियान ल्याएका, क्रिया साध्नका लागि ल्याइएको भनेर कसैलाई परेको छ भने त्यो भ्रमबाट मुक्त रहन हामी आग्रह गर्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हाम्रो अभियान हो। एउटा लोकतान्त्रिक दलले आफ्ना मुद्दा जनताका बीचमा लिएर जान जहिले पनि सक्छ। हामीले हस्ताक्षर सङ्कलन गरेका हौँ, हतियार सङ्कलन गरेका होइनौँ। त्यस अर्थमा यो हस्ताक्षरलाई हतियार सङ्कलन गरेका जसरी कुप्रचार नगरिदिन विशेष त हामी आग्रह गर्छौँ। म फेरि पनि भन्छौँ, हामीले आम नागरिकको हस्ताक्षर सङ्कलन गरेका हौँ, हतियार सङ्कलन गरेका होइनौँ। त्यसकारणले यो भ्रमबाट मुक्त रहन म आम नागरिक, विशेष त विपक्षी मोर्चामा रहनुभएका दलका नेता, सदस्य, आम नागरिकलाई पनि आग्रह गर्छु, हामी हाम्रो मुद्दा लिएर जनताका बीच गएका हौँ। यो हाम्रो मुद्दा लिएर जनताका बीचमा जान पाउने अधिकार यो देशको संविधानले सुरक्षित गरिदिएको छ, लोकतान्त्रिक व्यवस्थाले त्यो अधिकार सुरक्षित गरिदिएको छ। त्यसकारणले हामी हाम्रो मुद्दा लिएर जनताको बीचमा गएका हौँ। कोही तर्सिनु पर्ने, कोही डराउनु पर्ने, कोही आत्तिनु पर्ने कारण छैन। नागरिकहरूले स्वस्फूर्त रूपमा यो अभियानमा सहभागिता जनाइदिएर हाम्रो मुद्दाप्रति ऐक्यबद्धता जनाउनु भएको छ। यो स्वस्फूर्त ऐक्यबद्धताप्रति कसैलाई जलन भएको हुन सक्छ, जल्नेहरू जल्दै गर्छन्। अर्को कुरा, विपक्षी राजनीतिक दलका विशेष त कङ्ग्रेस एमाले हामीप्रति चिडचिडाहट गरिरहनुको अर्को कारण उहाँहरूकै सक्रिय सदस्यहरू, एक तहका नेताहरू धम्माधम यो अभियानमा ऐक्यबद्धता जनाइरहनु भएको छ। यहाँ आएर सदस्यता त्यागे, म रास्वपाको सदस्य भएँ र यो अभियानमा ऐक्यबद्धता जनाउँछु भनेर हस्ताक्षर गरिरहनु भएको छ। त्यस कारणले पनि यो चिडचिडाहट उहाँहरूमा बढेको हुनसक्छ। एउटा व्यक्तिले स्वतन्त्र रूपमा एउटा दल त्यागेर अर्को दल रोज्न सक्छ। यो हामी यही व्यवस्थामा छौँ, त्यो रोज्न सक्ने व्यवस्थामा छौँ। त्यस कारणले कुन दलको सदस्यले त्यागेर कुन दल रोज्यो भन्ने कुराका कारणले हामीप्रति आलोचना गर्न जरुरी छैन। संयम अपनाउन म विशेष त सत्तारूढ दलका नेता कार्यकर्ताहरूलाई आग्रह गर्छु। विशेष त यही बीचमा चितवन कङ्ग्रेसले पनि एउटा विज्ञप्ति मार्फत यो अभियानप्रति लान्छना लगाउन खोज्यो कि यो अभियान चाहिँ अदालतको अथवा विचाराधीन मुद्दाको, मैले यसको जवाफ दिइसकेँ। त्यसकारणले चितवन।